हो, ती सबै धर्मपालहरूदेखि लिएर देवीहरूको दर्शन चाहिँ मैले 3 देखि 6 महिनाभित्र, 1 वर्षभित्रमा प्रत्यक्ष आँखा चिम्लेर त्यो जोबाट मैले 3 तोला सुन, 3 तोला चाँदी र 3 देखि 6 लाख रुपियाँ रकम लिन्छु, त्यो सुन बराबरको पूजा दिइसक्दा नसक्दा, दान मैले समाइसक्दा, मैले उसलाई 3 महिना साधनामा राख्दा प्रत्यक्ष देवी देवतासँग आँखा चिम्लेर ध्यानबाट दोहोरो वार्ता गराउन सक्ने त्यो सिद्धि म दिन सक्छु कलियुगमा पनि। नेताहरू मरेका थिए भने आज 2-4 जना जनताले मासु भात भोज पार्टी गर्थे होला पत्रकार सम्मेलन गरेर। त्यो यिनलाई चाहिँ किन भएन त भन्दा जसको ग्रह कमजोर छ, जसको दिनदशा कमजोर छ, जसको मर्ने काल आएको छ त्यसलाई न्यूनकाल मर्न भन्छन्। हो, म 3 तोला सुन 3 लाख रुपियाँ रकम, 3 देखि 6 लाख रुपियाँ रकम र 3 तोला चाँदी लिएर 3 महिनादेखि 6 महिनासम्म जो कोहीलाई पनि मैले साधनामा राखेँ भने प्रत्यक्ष तिनै लोकका देवी देवता। एउटा बारम्बार मैले राज्य पक्षका नेताहरूलाई, सांसदहरूलाई, पूर्व राजा ज्ञानेन्द्रलाई पनि आउनुहोस्, तपाईँको मरेको आत्माहरूलाई मुक्ति गराउनुहोस् भनेर मिडियाबाट, फेसबुक माध्यमबाट बेला बेला व्यङ्ग्य हानिरहेको छु, ज्ञानेन्द्रको फोटो र मेरो फोटो राखेर पूर्व राजाको। अब उनी पूर्व राजा ज्ञानेन्द्र मेरो शरण चरणमा आएर शिर झुकाएर आउनु पर्यो। पूर्व राजा ज्ञानेन्द्र प्रधानमन्त्री केपी भन्दा हामी धेरै माथि छौँ। यी भौतिक दुनियाँका जति नै ठुला पदका मान्छे भए पनि हाम्रो लागि के भन्छ भुइँ मान्छे सरह हुने केही पनि होइन। किनभने एउटा प्रमाण छ मसँग। किनभने हिजो योगी नरहरिनाथ राष्ट्रगुरुलाई चाहिँ के भन्छ राजा वीरेन्द्र बागलुङ सवारी हवाईजहाजमा जानुभन्दा अगाडि नै के भन्छ राजासँग के भन्छ हात मिलाएर के भन्छ म के भन्छ भोलि के भन्छ अहिले के भन्छ 2-4 घन्टाभित्रमा चाहिँ उहाँ पुग्नुभन्दा, राजा पुग्नुभन्दा अगाडि हवाईजहाजभन्दा मान्छे छिटो पुग्यो, यसले शक्तिको पावर देखायो भनेर उसलाई हिजो नजरबन्द गर्दा, जेल बन्द गर्दा उसले के भन्छ राष्ट्रगुरुले आफ्नो दैविक शक्तिको पावर देखायो, मलाई अपमान गर भनेर चाहिँ वीरेन्द्रले चाहिँ त्यसरी थुनेको कारणले गर्दा, नजरबन्द गरेको कारणले गर्दा आज राजा वीरेन्द्रको वंशनाशै हुनु पर्यो। त्यही पापको कारणले हो। यिनीले राष्ट्रगुरुलाई अब एउटा दैविक शक्तिको सिद्धिको पावर यस्तो हुन्छ भनेर एउटा उदाहरणीय दिन खोज्दा राम्रा मान्छेलाई, त्यत्रो आध्यात्मिक मान्छेलाई चाहिँ लगेर जेलमा जाक्नु त्यो कहाँसम्मको अपराध र राजा वीरेन्द्र यसरी मर्नु पर्यो। राजा वीरेन्द्र मर्ने मान्छे होइनन्, त्यसरी अकाल मरण हुनु पर्यो, त्यो एउटा श्राप परेको हो। यो राज्य पक्षका मान्छेहरू यो शाह खानदानको मरेको आत्माहरूलाई मुक्ति गराएर चाहिँ पूर्व राजा ज्ञानेन्द्रले के भन्छ केही नभएको पनि 22 जुनीको पाप काट्नलाई 22 तोला सुन, 22 तोला चाँदी, 22 लाख रकम चढाएर चाहिँ यहाँ के भन्छ दान पुण्य गरेर मेरो हातमा अनि मसँग बसेर 3 महिना साधना गरेको खण्डमा त्यो सुन चाँदी दान गरे बापत त्यो सुन फेरि मैले खाने होइन, त्यो सुन बेचेर त्यो सुन बराबरको पैसा चाहिँ मैले पूजा दिएको खण्डमा सबै चारै लोकका तिनै लोकका देवताहरूलाई पूजा दिएको खण्डमा चारै वेदका तिनै लोकका देवतालाई चाहिँ उसले गरेको दान 22 किलो सुन, 22 किलो चाँदी र 22 लाख रकम चाहिँ।